नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली कला क्षेत्रमा दिनभर के कस्ता घटनाहरू घटे, के कस्ता गतिविधिहरू भए, सबै जानकारी हामी तपाईलाई चियो चर्चामा गराउनेछौँ। दर्शकवृन्द, चियो चर्चाको सुरुवात गर्नुभन्दा अगाडि एउटा कुरा भनिहाल्छु। नेपाली कला क्षेत्रमा, नेपाली फिल्म क्षेत्रमा विशेष गरी अरूलाई आक्षेप लगाउने, अरूलाई विभिन्न खालको आरोप लगाउने, त्यसपछि अरूलाई कटाक्ष गर्ने बहुत ठुलो बानी छ। आफ्नो आङमा हेर्दाखेरि भैँसी नदेख्ने तर अर्काको आङको जुम्रा पनि देख्नेहरू धेरै छन् यहाँ। र उनीहरू अरूलाई आरोप लगाउन, अरूलाई कटाक्ष गर्न, सामाजिक सञ्जालमा दुई चार लाइन लेख्ने बित्तिकै भयङ्कर ठुलो मान्छे भएँ म भन्ने घमण्ड पोख्छन्। र उनीहरूलाई लाग्छ मैले सामाजिक सञ्जालमा लेखिदिएपछि त कुनै व्यक्तिलाई त बहुत तनाव हुन्छ होला, कुनै व्यक्तिलाई त बहुत गाह्रो पर्छ होला, वाह मैले आज त्यसलाई क्या साह्रोसँग भने, यस्तो खालको सोच धेरैको छ। तर त्यसले अरूलाई खासै फरक पार्दैन। तपाईको मनको शान्ति मात्रै हो, तपाईले मनबाट विष वमन गर्ने मात्रै हो। त्यसले तपाईले जसलाई भन्नुभयो उसलाई खासै फरकै पर्दैन। त्यस कारणले गर्दा अरूको बारेमा चासो राख्न, अरूलाई उडाउन, अरूलाई गालीगलौज गर्न भन्दा पनि आफूलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा सोचियो भने पक्कै पनि तपाईको लागि पनि फाइदा हुनेछ र तपाईलाई पनि तनाव हुने छैन। अरूका बारेमा सोचेर, अरूको बारेमा गाली गरेर, अरूलाई गाली गलौज गर्नको लागि जुन समय तपाईले खर्चिनुहुन्छ नि, फिल्म लाइनका धेरै मानिसहरू, कला क्षेत्रका धेरै मानिसहरू, त्यो समय नखर्चनुहोस्। त्यो समय आफ्नो लागि खर्चनुहोस्, आफ्नो करियरको लागि, आफ्नो फाइदाको लागि, आफ्नो जिन्दगी अगाडि बढाउनको लागि खर्च गर्नुहोस्। तर अरूको फिल्मलाई गाली गलौज गरेर, अरूले बोलेका कुरालाई, अरूको शैलीलाई गाली गलौज गरेर, अरूले केही काम गर्दाखेरि त्यसमा आक्षेप लगाएर कटाक्ष गर्दा मक्ख परेर मैले खतरा लेखिदिएँ भनेर केही फाइदा हुनेवाला छैन। त्यसले तनाव तपाईँलाई बढाउने हो, अरूलाई तनाव बढाउँदैन। त्यस कारणले गर्दा सकारात्मक सोचौँ, सकारात्मक रूपमा अगाडि बढौँ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका पूजा शर्मा आज वैवाहिक जीवनमा बाँधिएकी छन्। तपाईलाई हामीले पूजा शर्माको वैवाहिक जीवनका अपडेटहरू गराइरहेका छौँ, मेहन्दी सेरेमोनीको अपडेट गरायौँ। अब तपाईलाई म वैवाहिक जीवनमा कसरी पूजा शर्मा आज बाँधिन् भन्ने विषयमा जानकारी गराउँछु। नायिका पूजा शर्मा आज वैवाहिक जीवनमा बाँधिँदै गर्दा काभ्रेको फर्च्युन रिसोर्टमा उनले भव्य रूपमा विवाह गरिन्। फिल्म क्षेत्रका मानिसहरूको बाक्लो उपस्थित थियो, आफन्त, साथीभाइ, परिवारका धेरै व्यक्तिहरू त्यहाँ उपस्थित थिए र पूजा शर्माको वैवाहिक समारोह भव्य देखियो। पूजा शर्मालाई लिनको लागि युद्ध बानिया निकै आकर्षक बनेर पुगेका थिए र यो प्रेमिल जोडीले आजबाट जिन्दगीलाई नयाँ रूपमा अगाडि बढाउने निर्णय गरे दर्शकवृन्द। र यो विवाह समारोहमा पूजालाई आशीर्वाद दिनको लागि नेपाली फिल्म क्षेत्रबाट थुप्रै व्यक्तिहरू पुगेका थिए। पूजाका नजिकका, पूजासँग नजिकिएका वा पूजासँग सँगै काम गरेका व्यक्तिहरूको बढी बाक्लो उपस्थित देखिएको थियो दर्शकवृन्द। र यो भव्य समारोहमा पूजा शर्मा र युद्ध बानियाले औँठी साटे, युद्ध बानियाले पूजा शर्मालाई सिन्दुर लगाइदिए र विवाह भव्य रूपमा सम्पन्न भएको छ। यसको बारेमा थप अपडेट म तपाईँलाई भोलिको कार्यक्रममा अझै बढी गराउनेछु, किनकि धेरै कुराहरू भन्न बाँकी छ। तर आजबाट वैवाहिक जीवनमा बाँधेकी नायिका पूजा शर्मालाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। र यो जुन खालको माहौल आज बनेको थियो, हिजो मेहेन्दीमा खुबै नाचेकी थिइन् पूजा शर्मा र आज विवाहमा पनि उनी खुसी देखेकी थिइन्। उनकी आमा हेर्नुभयो भने उनी खुसी पनि देखिन्, तर फेरि तपाईँलाई थाहा छँदैछ छोरीको विदाई हो, आमामा भावुकता त भइहाल्छ। तर 6 वर्षदेखि पूजा शर्मा र युद्ध बानिया प्रेम सम्बन्धमा थिए। उनीहरूले कसरी विवाह गर्छन्, विवाह गर्छन् कि गर्दैन होला, के हुन्छ भन्ने खालको अड्कलबाजीको बिचमा आफूले प्रेम गरेको मानिस दुवैले पाएका छन्। उनीहरूको घरबार गजबसँग चलोस्, जिन्दगी मजाले अगाडि बढोस्, फिल्मी करियरमा जसरी सुखद इनिङ पूजा शर्माले गरिरहेकी छन्, जिन्दगीमा पनि त्यस्तो खालको इनिङ उनको आओस्, हाम्रो शुभकामना छ। पूजा र युद्ध आजबाट वैवाहिक जीवनमा बाँधिएका छन् दर्शक। दर्शकवृन्द, चलचित्र जेरी अनटप आजबाट 51 दिनमा प्रवेश गरेको छ। जेरी अनटपले काठमाडौँ लगायत देशभरका 6वटा पर्दामा 51 दिन मनाएको हो। तपाईलाई थाहा छ, असोजको 31 गतेबाट बक्स अफिसमा रिलिज भएको यो चलचित्रले बक्स अफिसमा 12 करोडभन्दा बढी ग्रस कलेक्सन गर्यो। र कुनै कुनै सिनेमाले 51 दिन मनाउँदा पनि यसले कमाएको अनुसार 51 दिन मनाउँदा डिजर्भ गर्छ है भन्ने हुन्छ, तर कुनै कुनै फिल्मले जबरजस्ती 51 दिन मनाउँछन्। अब जेरी अनटपको 51 दिन चाहिँ डिजर्भिङ देखिएको छ, किनकि यो सिनेमाले 12 करोडभन्दा बढी कमाउँदै यो वर्षको हालसम्मको सर्वाधिक कमाई गर्ने दोस्रो फिल्म पनि बनेको अवस्था छ। तपाईलाई थाहा नै छ, अनमोल केसीका फिल्महरूले यसभन्दा अगाडि 51 दिनको केही रेकर्डहरू राखेका छन्, तर यसपटक अनमोलको लागि यो विशेष बन्यो, किनकि उनको सिनेमाले 12 करोडभन्दा बढी कमायो, 10 करोडको आँकडा पार गर्यो। त्यस कारणले गर्दा अनमोल केसीको लागि अझै विशेष छ चलचित्र जेरी अनटप।
जेरी अनटपले कहाँ कहाँ 51 दिन मनायो भन्नुहुन्छ भने सिटी स्क्वायर मल सामाखुसीमा यसले 51 दिन मनायो, रञ्जना सिनेप्लेक्समा यसले 51 दिन मनायो। त्यस्तै गरी तपाईँले जानकारी गरौँ यसले एफक्यू सिनेमामा 51 दिन मनायो। त्यस्तै गरी यो सिनेमाले ओन सिनेमासको दुईवटा पर्दा कालीमाटी र बानेश्वरको पर्दामा 51 दिन मनायो र काठमाडौँ बाहिर इटरीको इलाइट सिनेमामा यसले 51 दिन मनाएको छ। र चलचित्र जेरी अनटपको टिमलाई धेरै धेरै बधाई छ। जेरी अनटपको टिमले आज एउटा कार्यक्रम पनि आयोजना गरेको छ 51 दिनको अवसरमा। तपाईँलाई हामी यसको बारेमा भोलि अपडेट गराउनेछौँ। तर जेरी अनटपको टिमलाई धेरै धेरै शुभकामना छ यो खालको एउटा सफलता पार गरेकोमा। र अनमोल केसी, जोस्ता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की, निर्मल शर्मा लगायत कलाकारले अभिनय गरेको, सुयोग गुरुङले निर्देशन गरेको र सरोज नेउपानेले निर्माण गरेको यो चलचित्रले बक्स अफिसमा निकै राम्रो व्यापार गर्यो र यो सिनेमाले अस्ट्रेलियामा पनि 51 दिन मनाएको छ। अस्ट्रेलियामा पनि यसको 51 दिनको कार्यक्रम छ। सबै टिमलाई बधाई छ। नेपाली सिनेमाले यो खालको सफलता पार गर्नु सबैको लागि खुसी कुरा हो। आगामी दिनमा अरू फिल्मले पनि 51 दिन मनाउन् र मैले सुनेअनुसार यो सिनेमाका निर्माता सरोज नेउपानेले जेरी अनटपको अर्को पार्ट पनि बनाउने तयारी गरिसकेका छन्। यो सिनेमाको कथावस्तु लेख्ने काम अगाडि बढेको छ। आशा गरौँ जेरी अनटपको अर्को पार्ट अझै सशक्त बन्नेछ। तर जेरी अनटपको टिमलाई धेरै धेरै शुभकामना छ। आजबाट सिनेमा 51 दिनमा प्रवेश गरेको छ। दर्शकवृन्द, चलचित्र राम नाम सत्यको सुटिङ चितवनमा भइरहेको छ र चितवनमा सुटिङ भइरहँदाखेरि नायक सुशील श्रेष्ठले बोटिङ गर्दै गरेको एउटा भिडियो पोस्ट गरे। यो भिडियोमा मेरो आँखा गयो। सुशीललाई मैले यति गजबको गेटअपमा यसभन्दा अगाडि देखेको थिइनँ। लामो कपाल, दारी जुङ्गा पालेका, टक्क बढी भएका, यस्तो गजब देखेको छ सुशीललाई यो गेटअपमा। र रामनाम सत्यको टिमले सुशीललाई यही गेटअपमा प्रस्तुत गर्दैछ भन्ने कुरामा त दुई मत रहेन। तर सुशीलको यो गेटअप आउने बित्तिकै, अझ भनौँ यसको फर्स्ट लुक वा टिजर आउने बित्तिकै दर्शकहरूमा अथाह खालको उत्साह उत्पन्न हुन्छ भन्ने मेरो बुझाइ छ। किनकि सुशीलमा जुन खालको त्यो एउटा हिरोइजम देखेको छ, त्यो गजब देखेको छ। रामनाम सत्यको सुटिङ सेटमा होस् वा उनले बोटिङ गरेर विशेष गरी आफूलाई चिल पारामा अगाडि बढाइरहँदा। र यो सिनेमाको सुटिङ सेटमा नायक विराज भट्ट पनि देखेका छन्। विराज भट्टका फोटोहरू खासै आएका थिएनन्, तर फोटोहरू आउन थालेका छन् र विराज भट्टको एक्सनको लागि यसका द्वन्द्व निर्देशक श्री श्रेष्ठले नयाँ कल्पना गरिरहेका छन्। श्री श्रेष्ठले सामाजिक सञ्जालमा विराज भट्टसँग केही फरक एक्सन गर्न लागेको चलचित्र रामनाम सत्यको लागि भनेर लेखेका छन्। भनेपछि यसपटक सुशीलको यो गेटअप, उनको एक्सन र विराज भट्टको एक्सन हेर्नुहोस् त फिल्म कस्तो बन्नेवाला छ। चैतको 27 गते बक्स अफिसमा धमाका मचिन्छ भन्ने अपेक्षा मेरो छ। तपाईँलाई जानकारी गरौँ, माइकल चन्दको निर्देशनमा तयार भइरहेको यो सिनेमा, जसलाई तपाईँले हेर्नुभयो भने विराज भट्ट छन्, त्यस्तै गरी सुशील श्रेष्ठ भए, अब दिव्या रायमाझी फिल्ममा, सुपुष्पा भट्ट, आयुष सिंह ठकुरी फिल्ममा छन्, त्यस्तै गरी तपाईँले प्रशान्त ताम्राकारलाई फिल्ममा देख्नुहुन्छ, थुप्रै कलाकार फिल्ममा छन् र चलचित्र राम नाम सत्य विशेष बन्दैछ। चितवनको जङ्गलमा, पोखरीको छेउछाउमा, त्यो भिडभाडमा, एकदम खतरनाक लोकेसनमा फिल्मको सुटिङ भएको छ। आशा गर्छु जुन खालका सुटिङका दृश्यहरू आएका छन् त्यही अनुसारको फिल्म पनि बनेको होस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, माघको 1 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मिरमिरेको टिजर रिलिज गरिएको छ। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्मको टिजरमा बाबु र छोरीको प्रेम सम्बन्ध देखाइएको छ। टिजरमा फिल्मका मुख्य कलाकारहरू दयाहाङ राई र तपाईँले हेर्नुभयो भने छोरीको भूमिकामा जो देखेकी छन् साइसा गौचन, उनलाई देखाइएको छ बढी मात्रामा र उनीहरूबीचको सम्बन्ध, लालन पालन र शिक्षाको जिम्मेवारी एउटा बाबुले कसरी उठाउँछ, आमा नहुँदाखेरि आमाको अभाव छोरीले कसरी महसुस गर्छिन् भन्ने कुरा देखाइएको छ। सिर्जना नेङ्लेखु यो फिल्मको मुख्य नायिका हुन्। उनी स्कुलको शिक्षिकाको भूमिकामा छिन्। उनलाई प्रकाश सप्पुसँग पनि र दयाहाङ राईसँगको पनि प्रेममा देखाइएको छ। भनेपछि त्रिकोणात्मक प्रेम कथामा देखाइएको छ। दयाहाङ राई र प्रकाश सप्पुसँग उनी प्रेममा रहेको संवाद र दृश्यले पनि पुष्टि गर्छ। र मिरमिरे आमाको अभावमा बाउले हुर्काएका सन्तान र बुबाको इमोसनल जर्नीको कथा भन्ने कुरा टिजरबाट थाहा हुन्छ। टिजर राम्रो छ। यार्सा फिल्म्सको प्रस्तुति रहेको फिल्ममा दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माओसे गुरुङ, छोल्टिम गुरुङ, भोलराज सापकोटा, साइसा गौचन, दिविशा पन्त, चिराग श्रेष्ठ र नमनराज गजुरेलको अभिनय छ। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा माघको 1 गतेबाट आउँदैछ र सिनेमा विशेष बनेको छ भन्ने हाम्रो अपेक्षा छ। चलचित्र मिरमिरेको टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। मिरमिरेले बक्स अफिसमा निकै राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, मक्सिरको 26 गते आउन लाग्यो र चलचित्र पिआर रिलिज हुँदैछ। शोभित बस्नेतको निर्देशनमा तयार भएको चलचित्र हो पिआर।
र पिआर भन्ने सिनेमाको प्रचारको क्रममा शोभित बस्नेतले बारम्बार एउटा गुनासो के गरिरहेका छन् भने यो सिनेमाको लागि मलाई फिल्म इन्डस्ट्रीबाट साथ भएन, मैले सबैजनाको ट्रेलर गीत सबै सेयर गर्छु, फिल्मको प्रिमियरमा पुग्छु, स्पेसल सोमा पुग्छु, फिल्मको बारेमा बोल्छु, हलमा पुगिदिन्छु, तर मलाई सपोर्ट छैन। तर नहुँदा पनि म चाहिँ आफूले गर्नुपर्ने समर्थन, आफूले गर्नुपर्ने सपोर्ट चाहिँ रोक्दिनँ। फिल्म इन्डस्ट्रीका केही मानिसहरू छन् जो अरूलाई चाहिँ सेयर गरेर लगाउँछन्, तर आफू चाहिँ हाम्रो सिनेमाको प्रचार सामग्री सेयर गर्दैनन् भन्दै शोभित बस्नेतले गुनासो गरेका छन्। आजको बाइट अफ the डेमा शोभित बस्नेतको यही भनाइ म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
सबैले चाहिँ मेरो गर्नु पर्यो, म चाहिँ तेरो किन गर्ने भन्ने यस्तो हुँदो रहेछ कि सबैले चाहिँ मेरो गर्नु पर्यो, आइदिनु पर्यो मेरो, खोइ तपाईँले त सबै फिल्म गर्दा हेर्नुहोस् तपाईँ खोइ त खोइ मेरो आयो खोइ हालेको छैन, यसरी फोन र म्यासेज आउँछ। अनि त्यो म्यासेज र फोन आउने मान्छेले अर्काको पनि गर्नु नि होइन। यस्तो बहुत पुराना साथीहरूले पनि त्यस्तै हुन्छ कि ए जस्तै मेरो एउटा बहुत पुरानो फिल्ममा लाइन साथी, फेरि म यस्तो चाहिँ सेन्सर गर्न सक्दिनँ भनिदिनु मन लाग्छ होइन। हाम्रो ऋषि लामिछानेजी हुनुहुन्थ्यो, उहाँको अस्ति माग्ने राजा आउँदाखेरि मेरो बहुत सबभन्दा फिल्मको पुरानो साथी सोभित खोइ त गीत, खोइ त मेरो आयो, खोइ त आयो भन्यो। मैले गरिरहेँ, गीत आयो, ट्रेलर आयो, माग्ने राजा गरिरहेँ। तर ऋषिले लाइफमा आजसम्म राजकुमारदेखि तपाईँको यो पिआरसम्म उसले मेरो चाहिँ सेयर गरेको छैन है फेरि होइन। भन्नु खोज्दा यस्तो छ यहाँ चाहिँ सबले मेरो गर, म चाहिँ तेरो किन गर्ने, मेरो वालमा तेरा फिल्महरू आउनुहुन्न भन्ने चाहिँ मेरो मात्र होइन, हरेकको, एकले अर्काको हरेकको चाहिँ त्यो चाहिँ देखिया हुन्छ, मैले देखेको। अनि कति अब एकदम भाइरल टाइपका मान्छेहरू चाहिँ फेरि ठिक्क बनाउनलाई के गर्छ थाहा छ, एउटा साइडमा अर्को फेसबुक खोलेको हुन्छ कि अलिअलि लाइक भएको, अनि त्यहाँनिर सेयर गरेर स्क्रिनसट बनाएर हालिदिएछु है तपाईँ भनेर पनि पठाउँछन् फेरि। यस्तो चाहिँ दिपकजीले धेरै गर्छन् फेरि, राजगिरी त्यो कुनातिर अर्को फेसबुक रहेछ, त्यहाँ देखाएर तपाईँको छ है हाल्दैछु भनेर पठाउँछन् फेरि।
तपाईँले चाहिँ भन्नुहुन्न म्यासेजमा खै त मेरो गीत भन्नु ए।
म चाहिँ कहिले पनि भन्दिनँ मेरो खोइ तपाईँले किन हाल्नु भएन, आजसम्म मैले कसैलाई पनि भनेको छैन। तर म चाहिँ फेरि नभन्दाखेरि पनि गरिरहेको छु, गर्न मन लाग्छ, अनि बोलायो भने जान मन लाग्छ, बोलिदिन मन लाग्छ। किनभने अलिअलि बोली बिक्छ भने बोलिदिउँ न, मैले बोल्दाखेरि 2000 मान्छेले हेर्छ भने त्यसमा 3जना मात्र गयो भने कमसेकम शोभित बस्नेतको बोली सुनेर त गयो होला भन्ने जस्तो लाग्छ। जान नि मन लाग्छ, बोल्न नि मन लाग्छ।
शोभित बस्नेत र उनको परिवारको एउटा राम्रो बानी के छ भने उनीहरू हरेक सिनेमालाई प्रमोसन गर्छन्, हरेक फिल्मको कार्यक्रममा बोलाए अनुसार पुगिदिन्छन्, बोल्छन्, आफ्नो कुरा राख्छन् दर्शक। तर शोभित बस्नेतले बनाएका सिनेमा, उनको परिवारले बनाएको सिनेमालाई फिल्म इन्डस्ट्रीका मानिसहरू सेयर गर्नको लागि निकै नै कन्जुस्याइँ गर्छन्। मेरो फिल्म चाहिँ सेयर गरिदियोस्, मेरो फिल्मको बारेमा चाहिँ बोलिदियोस्, तर उसको फिल्मको बारेमा मैले किन बोल्ने भन्ने जुन खालको घमण्ड छ हाम्रो, यही घमण्डले गर्दा धेरै फिल्मकर्मी सकिएका पनि छन्। तर शोभितको यो बानी गजब छ, यो बानी नछोड्नु होला, यही आग्रह छ। पिआर मङ्सिरको 26 गतेबाट आउँदैछ, तपाईँलाई पक्कै पनि यो फिल्मको प्रतीक्षा होला। तर शोभित बस्नेतको यो गुनासो छ, यो गुनासो अब सुन्न नपाइयोस्, सुन्न नपरोस्, हाम्रो आग्रह यति मात्रै हो। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको बिजी आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।